भित्र पनि पखाउनु हुँदैन। भनेपछि त भाउजूसँग पखाउनु पाउँछु, मिठो मिठो खानु पाउँछु भनेर पकाउनु। काम पनि गर्न पर्ने।
फुपू। ल हाम्रो यो चाहिँ नगरपालिकाभित्रको होइन दृश्य, टाढो भएन भने 4 नम्बर वडाको
अब एकजना बोक्नु त 6-7 जना हामीलाई त अझै बोक्नु बोक्नु
मन्दिरको
सिद्धबाबा मन्दिर च्याउको डाँडाको हवियत यस्तो छ। 2.5 करोडको भ्यू टावर बनायो, न यता न उता। कमसेकम भ्यू टावर बनाउने पैसाले बाटो पिच गर्दा भयो होइन, यत्रो साथ त भन्नु पर्छ नि गाउँले। ल हेरौँ,
मान्छेले गुरु मान्छेले महेन्द्र ढकाललाई महेन्द्र
ट्याग गर्ने।
हट।
भन्दाखेरि महेन्द्र ढकाल साहब।
उहाँहरूको त नाम लिनु हुँदैन नि, नाम लेखी कहाँ अहिले समातेर हालिदिइहाल्छ मामा घरतिर, अनि यहाँ त भन्नु हुँदै हुँदैन नि। हाम्रा स्थानीय सरकारज्यूहरू अनि प्रदेश सरकारज्यूहरू अनि त्यहाँबाट केन्द्रीय सरकारका नेताज्यूहरूलाई भन्नुपर्छ सबैलाई समेत। यहाँ नाम तोकेर भन्यो भने त अहिले मामाहरू अहिले फेरि घरमै आइपुग्छ, फेरि पाहुना लाग्नु। दसैँ आइरहेको छ, टिका उतै लगाइदिन्छु।
दसैँ राति कति दिन सोधेर जानु नि जाँदा।
अनि भोट माग्नु आउने बेलामा म्याउ म्याउ गर्दै आउने बिरालो बनेर जितेर गएपछि त्यही हो।
फुपूलाई गाह्रो भइरह।
के को गाह्रो?
भ्यू टावर ठड्याउने बजेटले जम्मा 4.5 किलोमिटर बाटो न हो, बाटो पिच गर्दा भएदेखि स्थानीयवासीले यो दुःख झेल्नै पर्दैन थियो।
मेरो पनि यतै गाह्रो नहोस्, मलाई नि यसरी बोकेर हिँडाउँछ।
एक त उर्कै लात्ती आउँदो रहेछ। ओहोर डर रहेछ। लात्ती भ्वाक्कै हानिहाल्छ।
ल बाटोको हालत यस्तो छ होइन त,
मलाई
एकदम एकदम यो त एकदम पुरै यो चाहिँ यो बजेट आएर यो ड्रेन खोलेको बाटो एकदम राम्रो।
डेला परेर दसैँ अगाडि खोल्न जान्थेँ।
हो भेनालालु पालो दिनुपर्छ कुमार सर।
ठुलो काम थियो।
करङ दोब्रिस होला बुढाको, भोलिबाट फेरि लो रोटेको हिँड्नुपर्ने अवस्था आयो नि तनाव फेरि।
भाले लात्ते लिर्काइदियो पनि सोच्छु अस्ति हजुरबाउ त म भाले छोडेर भित्तामा पो आइयो।
नानी के पकाएको थियो यसले? मुन्टो त लुलु पारेको क्या?
कहाँ मुन्डा कहाँ?
नुन त कहाँ छ कहाँ छैन।
मान्छे
नगरपालिकाबाट कति लग्यो हाम्रो कति किलोमिटर होला? ढुङ्ग्रियासबाट 4.5 किलोमिटर भनेपछि ढुङ्ग्रियासबाट बजार कति 2 किलोमिटर कि 5, 4.5, 5.5, 6.5 किलोमिटर नगरपालिका भवनबाट। ल हेर्नुहोस्
यत्तिकै।
कतिजना नेता आए, कतिजना सांसद भए, कतिजना भए वडाध्यक्ष, मेयर।
यहाँ पनि घुम्नै पर्ला है।
घुमौँ घुमौँ
कहीँ
म चाहिँ ठाडै जान्छु।
होइन सिर्किन्छ तिमी जाऊ गएर
हो भने।
प्रोग्राम त दलैदेखि भने दुकान दुकान यो बाटो सबै गर्ने भने त आधी घन्टा त एक घन्टा लाग्छ।
किलोमिटरको हिसाबले हेर्ने भने त कति छ जब 4.5 किलोमिटर बाटो
जम्मा 800 मिटर त आएछ।
हो। भ्यू टावरसम्म होइन, गाउँसम्म भ्यू टावरसम्म 5 किलोमिटर होला, 5, 5.5 किलोमिटर, किनभने घुम्नु पर्छ नि त।
होइन, हाइट त त्यो होइन, सिधा हाइट चाहिँ 800 मिटर हो।
ए हाइट त धेरै समय छैन नि।
जिल्लाबाट नगरपालिकाबाट
यदि हाम्रो यो गाउँको माया लाग्ने भएदेखि त यो 3.5 4.5 किलोमिटर बाटो पिच गर्न कुनै आइतबारै लाग्दैन नि।
स्थलको बाटो यस्तो छ हाल। भ्यू त त्यहाँ माथि नगर बोतल।
यो कति वर्षसम्म हामीले झेल्नुपर्ने है यस्तो दुःख।
तपाईँहरू एक्सपिरियन्स साथीहरू कस्तो लाग्छ?
ल भिडियो चाहिँ सबैको सामु पुर्याइदिएँ है। यो एकदम यो नेपाल सरकारको लागि एकदम घोर आपत्ति जनाउँदै सबैले चाहिँ यो सबैले सेयर गर्न नभुल्नु।